दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। डाक्टर साहब स्वागत छ, नमस्कार यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
लगभग लगभग राजनीतिक घटनाक्रमलाई समीक्षा गर्ने हो भने यो 4-5 महिनाको पेरिफेरीमा तपाईँसँग भेट भयो बल्ल, होइन?
हजुर,
पहिला निकै अपडेट गर्थ्यौँ हामी, अहिले भेट हुँदा आज अब कुन विषयबाट कुराकानी गरौँ भन्ने पनि लागिरहेछ र हाम्रा दर्शकहरूलाई पनि डाक्टर हिरालाल भुजेलका शब्दहरू, शब्दवाणीहरू मन छुने गर्छन्। अब यो पछिल्लो राजनीतिक घटनाक्रमलाई अलिकति चर्चाको विषय आएको रासोपा पूर्व पार्टी सभापति रबि लामिछानेकै विषय छ अहिले चर्चामा, होइन?
ठिक छ, ठिक छ।
यो काशी अदालतबाट 65 लाख धरोटी राखेर उनी त्यहाँबाट रिहा भएका छन्, तर उनीलाई उन्मुक्ति चाहिँ पाएका छैनन्। उनलाई चाहिँ काठमाडौँमा रहेको स्वर्णलक्ष्मी बहुसहकारी संस्था लिमिटेडबाट 4वटा अभियोगमा चाहिँ उनलाई जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। अब उनीले जिल्ला अदालत काशीबाट ल्याएको नोटिस पत्र अब भोलि आइतबारसम्म, आइतबार काठमाडौँ जिल्ला अदालतमा उनी आफू स्वयं हाजिरी भएर त्यहाँ बुझाउँदैछन् है।
हजुर,
अब यो सरस्वती सहकारी प्रकरणमा पनि यहाँले अहिलेभन्दा 8-10 वर्ष अगाडि पनि बोल्नु भएको थियो, यिनी पारदर्शिता छैनन्, यिनले ठगी गरिरहेछन्, भोलि सहकारी काण्ड ठुलो बन्छ, भयानक बन्छ, सहकारले पैसा दिने फिर्ता दिने अवस्थै हुँदैन, त्यति बेला सब चोरका नाममा बिल्ला लाग्छ, नेताका नाममा बिल्ला लाग्छ भन्नुभएको थियो है।
हो नि, थाहा छ है।
हो हो। अब त्यो विषय अब अहिले यो पछिल्लो अब यो परिवर्तित यो समय छ नि, भोलि अब यो काठमाडौँको सहकारीबाट फेरि अभियोजन दर्ता भएको छ, 4वटा भनिएको छ होइन।
अहिले कस्तो रूप आयो?
यसमा बहस हुँदैछ थुन्सेकमा, काठमाडौँमा पनि थुन्सेकको बहस हुँदैछ, जिल्ला अदालत काठमाडौँमा थुन्सेकको बहस हुँदा हिरालाल भुजेलले अब यो पछि रबि लामिछानेका दिनहरू सहज होला नि कि नहोला, रासोपा पार्टी अगाडि बढ्ला कि नबढ्ला, यो समग्र के देख्नुहुन्छ, राखिदिनुहोस् त ल।
ल, एउटै जवाबले तपाईँको प्रश्न क्लोज हुन्छ। तपाईँको प्रश्नको जवाब एउटै हो।
हस्।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ? एमाले सभासद ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइरालालाई 10 लाख धरौटीमा रिहा गर्न अदालतको आदेश। अब बुझ्नुहोस् है त, 15 करोड सहकारीको ठगी गरेर स्कुललाई शुद्ध धम्क्याएर स्कुलको टिचर पनि बन्ने, सहकारीको अध्यक्ष पनि बन्ने, त्यो कानुनले दिँदै दिँदैन।
ए।
लोग्ने लेखा समितिको अध्यक्ष स्वास्नी यो अञ्जना कोइराला भन्ने यो बाहुनी ठग बाहुनी हो। यो कोइराला भनेर काटो खाने बाहुन, त्यस्तो काटे बाहुनले कति गरिब महिलालाई शोषण गर्यो होला, कति दमन गर्यो होला। अनि एमाले कम्युनिस्ट, यस्तो कम्युनिस्ट हुन्छ? अनि अर्को कुरा बुझ्नुहोस्, खटपलबाट पसेर 15 करोड ठगेर भागेर लोग्नेलाई सभासद बनाएर गरिबको पैसा लिएर तपाईँको तिनीहरूको पैसा फिर्ता नगरिकन 15 करोड ठग्ने यो होइन।
हजुर हजुर।
पत्नी अञ्जना कोइरालालाई एकै दिनमा, सुन्नुहोस् यहाँ पहिला, एकै दिनमा छुन्थे खटपलबाट पसेर थुन्सेको बस एकै दिनमा ढलौटी 10 लाख खोलेर होइन। अब ढलौटी भनेको यिनीहरूले पैसा राखेको हुँदैन कि हजुर, त्यो कतातिरको एउटा नगरपालिकाभित्रको थोत्रो पूर्जा लगाएर राखेको हुन्छ है, अनि छुटेको।
ए होइन, सुन्नु है, अञ्जना कोइरालाको विषयमा कुरा गर्नुभयो, मैले कुरा उठाएको थिएँ रबि लामिछानेको।
अब सुन्नुहोस् यहाँ मेरो यो सुन्नु न, सुन्नु, अब मेरो कुरो बुझ्नुहोस् तपाईँ।
डाक्टर साहबमा अलिकति म रोकेँ, यहाँनिर रोकेँ कि तपाईँलाई, यहाँ सुन्नु।
ए त तपाईँ यसको प्रश्न, यो प्रश्नको जवाब प्रश्न रबि लामिछाने त कसरी सकियो?
अब यो विषय त सर्टकटमा सकिसक्यो त, रापछाप भइसक्यो त होइन?
अब यहाँ आउनुहोस्, अब 84 दिन 83 दिन चाहिँ कसलाई थुनियो? रबि लामिछानेलाई।
84 दिन राखियो।
के को कारणमा? यही सहकारीको कारणमा होइन त है। अब अनि त्यही केसमा चाहिँ एकै दिनमा थुन्सेको बहस गरेर 10 लाख ढटौली खोलेर गरिबले बाख्रा पाठो बेचेर मजदुरी गरेर राखेको पैसा 15 करोड खाएर अनि 10 लाख रुपियाँको कतातिरको कुनाको जग्गा ल्याएर राखेर ढलौटी खोलेर टाप दिने, अनि यस्ता पनि कम्युनिस्ट हुन्छ। त्यसो हुँदा मेरो भनाइ के हो भने नि, अब यो त एउटा बाटो रह्यो है। अनि रबि लामिछानेलाई सहकारीको सरले पनि छुँदैन, रबि लामिछाने दोषी पनि होइन, होइन? किन दोषी होइन भने दोषी नभए किन 65 लाख राख्यो भन्ने जुन भाष्य निर्माण भइरहेछ नि है, यो के हो थाहा छ?
भइरहेछ हो, यसलाई पुष्टि गरिदिनुहोस् तपाईँ।
यो सबै राजनीतिक प्रतिशोधका आधारमा गरिएका कुराकानीहरू हुन्, हेर्नुहोस्, बुझ्नुभयो? अब रबि लामिछानेलाई नथुनिकन काङ्ग्रेस र एमालेको सरकार सेफ हुँदैन। त्यो दुनियाँ विश्वमा काहीँ नभएको सरकार अहिले नेपालमा छ। त्यो सरकार भनेको कस्तो? ठ्याक्कै ठ्याक्कै आकाश र पातालको फरक। जो मान्छेको सिद्धान्तै मिल्दैन त्यस्तो मान्छेको सिद्धान्त मिलाएर देश लुटिराखेको छ। एउटा गरिब जनतालाई हुने नीति छ ल्याएको छ, गरिब जनतालाई हुने नीति एउटा ल्याएको छ है, होइन
उठ्दैछ, डेलिभरीका कुराहरू उठ्दैछ। सरकार गठबन्धनले नयाँ नयाँ बैठकहरू बोलाएर केन्द्रीय समितिका र पार्टी होइन एउटा चाहिँ बोलाएर गरिरहेछ।
होइन नि हजुर। राम्रा मान्छे सबै बाहिर छन्, संसदीय व्यवस्था कम्युनिस्टले मान्दैन। जो एमाले कम्युनिस्ट भन्छ नि, एमाले नेपालको लुटेरा पार्टी हो। यदि ओम्नी होइन, महाकाली होइन, गिरिबन्धु टी स्टेट होइन, ललिता निवास 70 करोड होइन, तपाईँको लगायत 134वटा कल कारखाना बेचेर खाने गद्दारहरूलाई तपाईँ हामी भोट हालिराखेका छौँ। एकैजना प्रधानमन्त्रीलाई 5चोटि प्रधानमन्त्री बनाउँछौँ, अनि त्यहाँबाट त्यो प्रधानमन्त्रीले तपाईँको पूर्व प्रधानमन्त्री भइसकेपछि नि सेना प्रहरी राखेर वरिपरि सेना प्रहरी राखेर आफू बिचमा बस्ने, गरिब जनता नाङ्गो गरिब जनतालाई वरिपरि राखेर देश लुटिराखेको छ। तपाईँलाई यो कुरो मनन भएको छ?
मनन भएर के गर्नु, तपाईँले नै त्यो व्यवस्थालाई स्वीकार्नु भएको छैन त।
होइन, मैले स्वीकार छ, म संसदीय व्यवस्था मान्दिनँ नि हजुर।
तपाईँले स्वीकार्नु भएको छैन। तपाईँ पनि त पार्टीको नेता, नेपाल कम्युनिस्ट पार्टीको होइन संस्थापक अध्यक्ष हो तपाईँ।
होइन नि, होइन होइन नि, सुन्नु सुन्नु सुन्नु, राष्ट्र त्यो संविधानले के लेख्छ थाहा छ? संविधानले के लेख्छ भने तपाईँको सुन्नु न, सुन्नु सुन्नु, ए त्यो
के लेख्छ संविधानले? सेना पुलिस सुरक्षा गार्ड नलिएर हिँड्ने बनाएको छ? त्यस्तो राखेको छ?
त्यो छ त, किन छैन?
राखेको छ?
नभए त्यतिकै
कुनै पनि उच्च तहमा पुगेको विशिष्ट व्यक्तिले कुनै पनि आफ्नो सेवा प्रान्त सेवा पछाडि कुनै सुविधा लिन पाउने छैन भनेको छ?
मेरो कुरा बुझ्नु न। त्यही त संविधानमै राखेर सेना प्रहरी सशस्त्र प्रहरीलाई वरिपरि राख्ने, त्यो घेरा बाहिर चाहिँ नाङ्गो गरिब जनता राखेर देश लुटिराखेको छ। 35 वर्षसम्म केही नगरेको यस्तो गद्दार नेतालाई फेरि तपाईँ भोट दिइरहनु भएको छ। तपाईँ हिरालाल भुजेललाई भोट चाहिँ कहिले दिनुहुन्छ?
गल्ती कसको त? गल्ती हिरालाल भुजेलको कि जनताको हो?
जनताको गल्ती हो।
जनताको गल्ती हो।
हो, त्यही भएर जनताले नयाँ खोजे, नयाँ खोजेर रबि लामिछाने आए, बालेन आयो, हर्क साम्पाङ आयो, गोपी हमाल आयो, होइन?
अनि उनीहरू पनि त त्यही सिस्टममा त्यस्तै त्यस्तै सिस्टम छन्, जनताकै अपडेट छन् होइन?
त्यो जनताले ल्याएको होइन, जनताले गरेको होइन। उनीहरूले राम्रो काम गरेको भए रबि लामिछानेको आवश्यक पर्दैन थियो नि, होइन र? जनतालाई डेलिभर दिएको भए एउटा नीति गरिब जनताको लागि छैन, लुटी खाने मात्रै नीति बनाएर, होइन? ऊ अख्तियार अनुसन्धानलाई आयोग किन राखेको थाहा छ? त्यो नेतालाई बचाउन राखेको थियो,
कुरा सहकारी गरौँ डाक्टर साहब, कुरा सहकारी गरौँ।
बुझ्नुहोस्। अब सहकारी
तपाईँ सहकारीको विषयमा तपाईँ 7-8 वर्ष अगाडिदेखि बोल्नु भएको थियो, पहिला के बोल्नु भएको थियो आज त्यो पनि जानकारी गराइदिनुहोस् र अहिले के बोल्दै हुनुहुन्छ अब हुन्छ के त्यो
ल सुन्नुहोस्, ल सहकारीको सुन्नुहोस्, सहकारीको प्रमाण यहाँ हेर्नुहोस्।
के हिरालाल भुजेलले पनि ऋण लिएको छ?
अब यहाँ हेर्नु न, अब यहाँ सुन्नुहोस्, सहकारीको ठगी गर्ने पार्टी यहाँ हेर्नुहोस् है,
सहकारीको ठगी गर्ने पार्टी।
पार्टी यो मैले भने होइन नि, ए होइन, पहिला त मैले भनेर 25-30 लाखले ठिकठाक बनाएको छ भने हेर्नु सक्नुहुन्छ तपाईँ।
कसले भन्यो त्यो? लेख्नेले भन्यो? यहीमा के के छ ल सुनौ सुनौ।
अब सुन्नुहोस् यहाँ, अब सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, धनराज गुरुङ 15 करोड नेपाली काङ्ग्रेस ठगी गरेको है। धनराज गुरुङ 15 करोड काङ्ग्रेस, सुन्ने सुन्नु सुन्नुहोस्, किन नजानी, किन नजानी?
होइन यो कुरातिर नजाऊ डाक्टर साहब,
धनराज गुरुङ 15 करोड काङ्ग्रेस यहाँ 2-3 महिना
यो त सार्वजनिक भइसक्यो, 2-3 महिना भइसक्यो।
अब लिएका यी ऋण लिएर नतिर्नेहरूलाई के हुन्छ त्योतिर जाउँ न।
सुरुमा भनेकै मैले, मेरो कुरा बुझ्नु न। अनि रबि लामिछानेको कुरै प्रश्न भएको छैन। सुन्नुहोस्, समग्र मैले धनराज गुरुङ 15 करोड काङ्ग्रेस, भरत महर्जन 10 अरब 34 करोड काङ्ग्रेस, केदारनाथ शर्मा 16 अरब काङ्ग्रेस, चन्द्रबहादुर लामा 8 अरब 79 करोड काङ्ग्रेस, सुरेन्द्र भण्डारी 6 अरब काङ्ग्रेस, तेज सुन्नु यहाँ पहिला बुझ्नुहोस् यहाँ, तेज विक्रम थापा 2 अरब 82 करोड काङ्ग्रेस, जीबी राई 16 अरब 50 करोड काङ्ग्रेस।
समग्रमा कति छ त्यो सुनाउनुहोस् त्यसो भए, समग्रमा कति छ? 87 अर्ब भन्न खोज्नु भयो होला यो टोटलमा। त्यही त सरकारले यस्तो नीति ल्यायो, अब यिनीहरूलाई निचोड्दैछ नि त, तिर्छन् नि त पैसा, हाजिरी भएर पनि
अब एमालेमा आउनुहोस्, केबी उप्रेती 8 अरब एमाले, देवकुमार नेपाली 2 अरब एमाले, इच्छाराज तामाङ 7 अरब 82 करोड एमाले, ऋषिकेश पोखरेल 14 करोड एमाले, राम गौतम 5 अरब माओवादी, सीता बस्नेत 2 अरब 50 करोड राप्रपा।
टोटलमा कति रहेछ?
अब सुन्नुहोस्, यी मान्छेहरूलाई आफ्ना मान्छेलाई बचाएर रबि लामिछानेलाई, जो रबि लामिछाने भन्ने व्यक्ति सहकारीको सदस्य पनि होइन, सञ्चालक समितिको सदस्य पनि होइन, र तपाईँको जुन व्यक्ति जुन सूर्य दर्शन सहकारीको शेयर सदस्य नै होइन, त्यस्तो व्यक्तिलाई सहकारीको कानुनले सहले पनि छुँदैन र राजनीतिक प्रतिशोधका आधारमा पहिलो मुद्दा हालियो सहकारीको केस।
तपाईँ नभन्नु, अदालतलाई प्रभावित पार्ने कुरा नगर्नुहोस्।
मेरो कुरा बुझ्नु न,
अदालतमा होइन, अदालतले भनिसक्यो दोषी होइनन् भन्न सकिँदैन भनेर उसले अन्तिम बहस नोटिस ल्याइसक्यो, त्यत्रो 65 करोड रुपियाँ धरोटी राखिसक्यो होइन,
के ल्यायो? अनि यी यत्रो यत्रो काङ्ग्रेसको मान्छे चाहिँ खोइ त, यिनलाई कारवाही किन नगरे? यिनलाई कारवाही किन नगरे?
कारवाही भइरहेछ त, देख्नु न, समातेर लिएर अदालतमा केस गयो, अदालतमा मुद्दा गएपछि त ल्याएर त्यहाँ
के भयो, कहाँ भयो? खोइ धनराज गुरुङलाई भयो, उनीहरू त बाहिरै बसेर भयो नि, अनि रबि लामिछानेले मात्रै किन थुनेको
हो। त्यही त दुईवटा कानुनी विभेद भयो, कानुनको आँखा परिदृश्य भयो, त्यो भएर अब यसलाई मिलाउँदैछ नि त।
हो? अब अनुहार हेरेर थुनेर रबि लामिछानेलाई थुनेर सहकारी पीडितले पैसा पाए? खै पाए?
उद्देश्य होला सरकारको थुनेपछि पैसा आउँछ भनेर
35 वर्ष नभएको उद्देश्य अहिले भएर हुन्छ? 35 वर्षसम्म देश लुटेर खाए, महाकाली बेचेर खाए, 134वटा कल कारखाना बेचेर खाए, होइन, गरिबलाई झन् गरिब बनाए।
होइन। पहिला त यस्ता सहकारी विषयमा कानुनहरू कडा रहेछ, 2074 पछि रहेछ यस्तो भएको।
तर रबि लामिछानेलाई त पछिल्लो समयमा भनिरहेका छन् त गगन थापाले, हामीसँग प्रमाण छ, हामी चाहिँ अदालतमा पेश गर्छौँ भनेर भनिरहेका छन् त।
खोइ त पेस गरे, खोइ त, खोइ पेस गरे?
के हो त यिनीको यो हावादारी कुरा हो?
यदि तपाईँको त्यो गगन थापाले ऊ स्वास्थ्य मन्त्री हुँदा करोडौँ करोडौँ भ्रष्टाचार गरेको छ, त्यो चाहिँ कारवाही किन नगरे? ओखलढुङ्गामा बाख्रा चराउने मान्छे काठमाडौँमा आएर त्यही बाख्रा बेचेर फेरि खाए, किन कारवाही नगरे?
डाक्टर भुजेल यो विषयमा कुरो उठेको छैन है, तपाईँ विवादित नपार्नुहोस्, मिडियालाई अप्ठ्यारो, तपाईँलाई अप्ठ्यारो नपार्नु।
बुझ्नुभयो? अब मेरो कुरा अर्को कुरो बुझ्नुहोस्। अब अदालतले के भन्यो थाहा छ? अदालतले के भन्यो भने 65 लाख रुपियाँ बराबरको धन सम्पत्ति वा नगद जम्मा गरेपछि रबि लामिछाने छुटे।
छुट्टी।
कसरी छुटे भन्दा तिमी बाहिर बसेर सुन्नु न, बाहिर रबि लामिछाने दोषी होइन नि,
तर अनुसन्धान त भइरहेछ नि त, मुद्दा अनुसन्धानमा गइरहेछ। धरोटी फिर्ता हुन्छ त्यो बुझ्नु न, धरोटी फिर्ता हुन्छ, इमान्दार साथ फिर्ता हुन्छ।
धरौटी सुन्नु न, हुन्छ नि, हो नि, जब अब सम्पत्ति शुद्धिकरणको मुद्दा हालेर होइन उता उसलाई सभासदको पद चट पार्ने पत्र पहिल्यै ठिक थियो, त्यो पहिल्यै पत्र ठिक पारेर सम्पत्ति शुद्धिकरण सुन्नुहोस् यहाँ, पहिलो दोस्रो तेस्रो गरी अदालत चाहिँ तपाईँको सरकारी वकिलको उच्च तहको अनुमति नलिकन होइन त्यसरी मुद्दा हाल्न पाइँदैन थियो। हेर्नुहोस्, त्यो फितलो थियो। प्रहरी प्रशासनले गरेको जुन अनुसन्धान छ नि त्यो फितलो थियो, सरकारी वकिलको बहस फितलो थियो होइन, किनकि त्यो उनलाई सहकारी सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध लाएपछि अनि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी तहस नहस पार्ने योजना काङ्ग्रेस र एमाले बुनेको थियो, त्यो असफल भयो।
हजुर। यो कुरा त डाक्टर साहब साना बच्चा बच्चीले पनि बुझिसके।
अब के बुझे
अब के हुन्छ के, अब सहकारी पीडितहरूले पैसा पाउँछन् पाउँदैनन्? यहाँ 87-88 अर्बको कुरा छ। अब यो सहज रूपमा बचतकर्ताले पैसा दिन्छै दिन्न, सरकारले अध्यादेश बनाएको छ।
सर?
यो अध्यादेशपछि तपाईँको विश्वास के छ, धारणा के छ, यो राख्नुहोस्।
सुन्नु न, सुन्नुहोस्, सहकारी पीडितहरूले पैसा इमिडिएटली फिर्ता पाउनु पर्यो, राज्य जिम्मेवारी भएर सहकारी पीडितलाई पैसा फिर्ता दिनु पर्यो। कतिलाई थाहा छ?
कतिलाई
10 लाखभन्दा तल पैसा राखेकोलाई इमिडिएटली पैसा फिर्ता दिनु पर्यो, राज्य जिम्मेवारी भएर।
अनिवार्य दिनु पर्यो?
जिम्मेवारी भएर किन दिनु पर्यो?
अनि राज्यले कहाँबाट उठाउँछ त भन्दा सहकारीहरू छ नि, जसले सञ्चालक समितिबाट उठाउने। सञ्चालक समिति राज्यमा त्यस्तो दिने पैसा हुँदैन होइन। राज्यले चाह्यो भने त्यो दुनियाँबाट चाहिँ ऋण ल्याएर जनतालाई ऋण लगाइदिएको छ होइन, टाउको बेचेर ऋण ल्याएको छ होइन। त्यो राज्यले करिब 5 अरब जति पैसा चाहिँ यो गरिबको पैसा फिर्ता गरेर सञ्चालक समितिबाट चाहिँ उठाउनु पर्यो भन्ने मेरो अनुरोध हो। साग बेचेर राखेको, बच्चा पढाउन राखेको, भाडा तिर्न राखेको पैसा चाहिँ राज्यले त्यो सञ्चालक समितिबाट उठाउने गरी सञ्चालक समितिलाई उनीहरूको सम्पत्ति रोक्का गरेर गरिबको पैसा फिर्ता दिइदिनु पर्यो भन्ने मेरो सहकारी पीडितको अनुरोध। अब 10 लाखभन्दा माथि राख्नेले चाहिँ के पैसा नपाउने त?
ए ए
अब उनीहरूले पाउनु पर्यो है।
पाउनु पर्यो नि, घर जग्गा बेचेर राखेका छन् होइन,
घर बेचेर राखेका छन्, जग्गा बेचेर राखेका छन्, त्यो पुष्टि चाहिँ हुनु पर्यो होइन।
पुष्टि हुनु पर्यो।
तर 7 करोड मैले पैसा राखेको छु भन्छ, सहकारीमा 7 करोड राख्ने कहाँबाट ल्याएको त्यो सम्पत्तिको नगद 7 करोड भन्ने कम पैसा हो, त्यो पैसा कहाँबाट ल्याएको छानबिन हुनु पर्यो क्या हजुर।
त्यही त, त्यसको स्रोत यदि त्यो स्रोत भेटिएन भने
गरिबले चाहिँ, गरिब सुन्नुहोस् यहाँ, गरिबले चाहिँ 1 लाख रुपियाँ लगेर ब्याङ्कमा जम्मा गरेर राख्यो भने तैँले कहाँबाट ल्याइस्, के गरेर ल्याइस्, कसको पैसा भनेर 50 चोटि सोध्छ ब्याङ्कले। सहकारी तस्करहरूको भयो कि हजुर। सहकारी थियो भिखारीको बङ्गलादेशमा, नेपालमा चाहिँ नेपालका भिखारीहरूले के गरे भने तस्कर गरेर पैसा कमाउने होइन, पुलिसको, आर्मीको, अन्य कर्मचारीहरूको अनि रिटायर जागिर भइसक्यो त्यहाँ तस्कर गरेर पैसा हुन्छ नि, अनि सहकारीमा घम्म लगाएर राख्यो, अनि सहकारी त ब्याज बेसी दिन्छ नि त होइन। सहकारीको 6% भन्दा बेसी ब्याजको फरक पार्न पाइँदैन, बुझ्नुभयो?
ए तपाईँ पनि सहकारी छ होइन?
अब हो नि, सहकारी हाम्रो त कृषिको हो भन्नुहोस्।
के छ सहकारी?
अब तपाईँको 6% भन्दा ब्याजको अन्तर हुनु हुँदैन होइन।
ए ए
राष्ट्र ब्याङ्कको नीति पनि फितलो, राष्ट्र ब्याङ्कको पैसा सबै एमाले र काङ्ग्रेसले चाहिँ सहकारीमा ठगी गरेको छ। यो सहकारीको त्यो लेखा परीक्षण मैले हेर्ने हो भने छ नि, यो टुनी खेल्ने दुईटा यो खुल्ला मञ्च, रङ्गशाला, यो सबैले पनि पुग्दैन, सबै भरिभरा हुन्छ, बुझ्नुभयो?
हो र?
यिनीहरूको यति गल्ती, यति मिस्टेक, कम्युनिस्टको सरकारले जनतालाई ऋण लाउँछ हजुर। एमाले कम्युनिस्ट होइन, लघुवित्त संस्था चलाउनेको एमाले, गरिबलाई झोला बोकेर गएर होइन चेसमा लाएर राज्यको पैसा लाएर गरिबलाई ऋण लगाइदियो।
तपाईँ एमालेको दुश्मन हो तपाईँ?
कम्युनिस्टले कहिले ऋण लाउँदैन।
एमालेको दुश्मन हो तपाईँ?
दुश्मन होइन नि हजुर, कम्युनिस्टले जनतालाई ऋण लाउँदैन, जनतालाई धनी बनाउँछ। राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो।
त तपाईँ पनि नेपाल कम्युनिस्ट पार्टीको संस्थापक अध्यक्ष, कस्तो कम्युनिस्ट हो त तपाईँ?
मेरो कुरा बुझ्नु न हो। हामीले चाहिँ के गर्छौँ थाहा छ, कृषिलाई औद्योगिकरण, हाम्रो त समाजवाद हामीसँग छ, समाजवाद हामीसँग छ। समाजवाद भनेको त शिक्षा, स्वास्थ्य होइन, रोजगार होइन, घाँस बाँस कपास रोजगारको ग्यारेन्टी हुने चाहिँ कम्युनिस्ट हुन्छ। जनतालाई कम्युनिस्टले ऋण लाउँदैन, बुझ्नुभयो? यहाँ त त्यही गरिबलाई ऋण लाएर मजाले झन्डा लाएको गाडी लिएर हिँडिरहेछ। एक एक गद्दारहरूलाई, एक एक लाल गद्दारहरूलाई, एक एक लाल गद्दारहरूलाई अब नेपाली जनताले गाउँमा छिर्न दिने छैनन्, तपाईँ याद गर्नुहोला, बुझ्नुभयो?
तपाईँ यो गाली गर्ने प्रथामा डाक्टर जस्तो व्यक्ति नलाग्नुहोस् के, तपाईँ बुझेर तार्किक अर्थ दिनु।
गाली गरेको होइन नि हजुर, गाली गरेको होइन नि। तपाईँ यो गाली हो, यो गाली हो।
तपाईँले गाली गरेको कुराहरू जनताले अवलोकन गरे, त्यसलाई भोलि आत्मसात गरेर जनता भिडे भने त्यो क्षति कसले बिहोर्छ?
तपाईँ एउटा कुरा बुझ्नुहोस्, तपाईँ एउटा सुन्नुहोस्, एउटा कुरा बुझ्नुहोस्।
जनताको होइन?
गाउँ गाउँमा गरिब जनतालाई, दलितलाई, तामाङलाई, राईलाई, लिम्बूलाई, मधेसीलाई, मुस्लिमलाई गाउँ गाउँमा लगेर ऋण लाउने हो, ऋण लाउने हो कम्युनिस्टले ऋण लाउँछ। यी लाल गद्दारहरू हुन्, जनतालाई त धनी बनाउँछ नेताले, बुझ्नुभयो? नेपालमा नेता छैन, नेपालमा तस्करहरू छन्, बुझ्नुभयो? एउटा चुनावमा सभासद जित्नलाई 10 करोड 5 करोड खर्च गर्छ, त्यस्तोले अनि त्यहाँबाट राम्रो काम गर्छ। तपाईँ जनताहरू हामी रैती छौँ, हामी रैती छौँ।
अनि खर्च किन गर्छन् त? खर्च नगरेर जानु पर्यो नि त।
यसो नि सर, यसो नि, निर्वाचन प्रणाली पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो होइन। तपाईँको राइट टु रिकलको व्यवस्था हुनु पर्यो, बुझ्नुभयो?
पर्यो।
अनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, संहिता सहितको, स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान हुनु पर्यो होइन।
प्रत्यक्ष हजुर।
अहिले त यहाँ नेपालमा घुमाइ फिराइ उही पञ्चायतीकालको दोस्रो स्वरूप छ, त्यही भएर मान्छे यसरी फसिराखेका छन्, गरिबलाई ऋण लागिरहेछ। तपाईँको राजनीति गर्ने, कम्युनिस्टको राजनीति भनेको के हो थाहा छ? जनताको स्तरभन्दा नेताको स्तर माथि उठ्यो भने त्यो तस्कर हो।
जनताको स्तरभन्दा तपाईँको नेताको स्तर माथि उठ्यो भने त्यो तस्कर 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 हो, बुझ्नुभयो? जनता बिचरा खाली खुट्टा हिँडिरहेको छ, सिटामल पाएको छैन, समयमा नुन पाएको छैन, टाले सुरल लाएर हिँडिरहेछ होइन। शेरबहादुर देउपा अरबौँको सम्पत्ति ना बुढा नीलकण्ठमा लिएर अब 11-12 रोपनी नेवारको जग्गा चाहिँ कब्जा गरेर होइन मजाले आर्मी र सेना राखेर बसिराखेको छ। कुनै न कुनै दिन यो घेरा तोडिन्छ, हेर्नुहोस्, कुनै न कुनै दिन यो घेरा तोडिन्छ, याद गर्नु होला, बुझ्नुभयो?
तपाईँ त्यस्तो चुनौती नदिनुहोस् है, सामाजिक सञ्जालबाट मिडियाबाट त्यस्तो बोल्नु हुँदैन। तपाईँले बुझ्नुभयो?
यो सुन्नु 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 सुन्नु, तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँलाई मसँग अन्तर्वार्ता लिन आउनु मन छैन भने नआउनुहोस्, क्यामेरा लिएर गए हुन्छ।
त्यस्तो कुरो गर्ने होइन। मानौ यो देशमा मानौ आज त्यो अवस्था छ होइन।
यो जस्ताको तस्ता हाल्नुपर्छ। सुन्नुहोस्, जनताले ऋण लाउँछ नेताले, कुन माइका लालले मलाई कारवाही गर्ने?
तपाईँ कारबाहीमा पर्नुहुन्छ नि त्यसो भए। त्यसरी गाली यो देशका राजनीतिक शक्ति सरकारवाला गठबन्धनमा भएको ठुलो दल त्यसो गाली गर्न मिल्छ?
को सरकार, को सरकार, को सरकार, को सरकार?
सरकारमा रहन्छ नेपाली काङ्ग्रेस।
तपाईँ काङ्ग्रेसले के गर्छ पहिला थाहा छ? तेरो घरमा काङ्ग्रेस पसिहालोस् भनेर छिमेकीले सराप्थ्यो, तपाईँलाई याद छ?
त्यो पुरानो कुरा गरेर हुन्छ। अब जमाना परिवर्तन छ, समाज परिवर्तनशील छ।
तरुनी सुन्नुहोस् यहाँ, कसैको तरुनी छोरी बाउनी काँधा हालेर बोकेर लिएर जान्थ्यो, गोठको दही लुटेर खान्थ्यो, खसी लुटेर खान्थ्यो, राँगा भैँसी लुटेर खान्थ्यो, थाहा छ तपाईँलाई?
हो, त्यही परिवेशबाट तपाईँ हुर्किनु भयो नि त, तपाईँ बुझ्नु भयो नि त। आज तपाईँको दिमागमा त्यही नलेज छ, त्यही सोच छ तपाईँको दिमागमा, गाली गर्ने टोन छ तपाईँको।
हामीले त सुन्नुहोस् सुन्नुहोस्, सुन्नुहोस्,
त्यसरी गाली गरेर हुन्छ?
गाली होइन हजुर, सुन्नुहोस्, हामी तपाईँ त्यस्तो कुरा छोड्नुहोस् हजुर, ती काइते कुरा म गर्दिनँ, बुझ्नुभयो?
तपाईँ त प्राज्ञिक मञ्चमा बसेर छलफल गर्नुपर्छ।
म अर्ग्यानिक कोदोको ढिँडो खाने मान्छे हो, कुरा पनि मेरो अर्ग्यानिक हुन्छन्, कुरा बुझ्नु भएन? त्यो काइते कुरा म गर्दिनँ, कसैको लिनु पनि छैन, रामका लिनु नदिनु, यी माइका लालहरूले त्यसै किन छोड्ने
तर डाक्टर साहब, पछिल्लो समयमा रबि लामिछानेको बारेमा कास्की प्रहरीले यति बेला उसलाई दोषी पनि होइन भन्न सकिँदैन भन्छ एकतिर सफाइ गर्दा, अर्कोतिर ठाउँ ठाउँमा रबि लामिछानेलाई सहकारीकै नाममा तमाम व्यक्तिहरू तपाईँले नाम लगिसक्नु भएको छ, तर अरू व्यक्तिहरूलाई चाहिँ पक्रन सकिरहेको छैन, पानीमाथिको उभानो जस्तो गरिरहेछ। तर रबि लामिछानेलाई कहिले चाहिँ कास्की प्रहरीमा, कहिले पोखरामा, कहिले चाहिँ काठमाडौँ जिल्ला अदालतमा यति बेला दुःख दिइरहेको अवस्था छ। के रबि लामिछानेलाई यो एउटा षड्यन्त्र गरेरै फसाउन खोजिरहेको हो त?
हो?
के भन्नुहुन्छ तपाईँले?
तपाईँको के हो भने नि, त्यहाँ 21 सिट छ रबि लामिछानेको, के बुझ्नु भएन? त्यो 21 सिट यति महत्त्वपूर्ण छ होइन। रबि लामिछानेलाई फसाएपछि त जेल हालिदिएपछि के हुन्छ थाहा छ हजुरको? काङ्ग्रेस र एमालेको सरकार के हुन्छ थाहा छ? उनीहरूको सेफ हुन्छ, बुझ्नुभयो?
हजुर
त्यो 21वटा सिट चाहिँ अब गोलमाल हुन्छ नि त होइन, प्रचण्डसँग मिल्न जाँदैन नि त।
हजुर हजुर।
रबि लामिछानेलाई फसाएपछि यतातिर सहकारी पीडितको पैसा नि फिर्ता दिनु पर्दैन है, यता हालिदिएपछि सबै एमाले लगेको नेपाल सरकारको पैसा हेर्नुहोस्, सबै एमालेको सहकारीले लगेको पैसा, काङ्ग्रेसको देखिहाल्नु, काङ्ग्रेसको राष्ट्र ब्याङ्कको पैसा, राष्ट्रिय सहकारी ब्याङ्कको पैसा, अनि यहाँ अर्को एउटा छ साना किसान कृषि सहकारी भन्ने त्यसको पैसा, सबै एमाले लगेर गरिबलाई ऋण लगाइरहेको छ। अनि पछि भोटाल भन्छ है, पर्सि अब चुनाव आउँछ अनि भोटाल भन्छ, ऋण लगाएर जनतालाई ऋण लगाइदिएछ, नदिए कुट्न जान्छ, कुट्छ होइन, गुन्डाहरू जान्छन्, यस्तो पनि चुनाव हुन्छ।
तर गुन्डा पालेरै देश चलाउने हो त एक ठुला सरकारहरूले।
अब होइन, देशै गुन्डाले चलाएको छ, हेर्नुहोस्, देशै गुन्डाले चलाएको।
सत्य आवाज त उठाउन पाइयो, सत्य आवाज तपाईँले उठाउन सक्नुभयो होइन, एउटा देशको अस्तित्वको लागि तपाईँले त प्रश्न त गर्न पाउनुभयो नि, आफ्नो मनको कुरा राख्न पाउनुभयो नि, आफ्नो अधिकारको लागि त तपाईँले आफूले आफ्नो कुराहरू त राख्न पाउनुभयो नि।
सत्य आवाज मैले उठाउँछु सर,
तर तपाईँप्रति अहिले यति कुराहरू राखिरहँदाखेरि तपाईँप्रति चाहिँ कुनै ज्याइ लाग्न सक्छ।
त्यस्ता कुरा छोड्नु सर, कुनै माइका लालले केही गर्न सक्दैन।
यता सुन्नु न डाक्टर हिरालाल,
यो सङ्घीयता भनेको सङ्घीयता आएकै वाक स्वतन्त्र हो। हामी लडेर ल्याएको 2033 सालदेखि हजुर, 2033 सालदेखि लडेर ज्यान हत्केलामा राखेर होइन, लडेर पञ्चायती व्यवस्थामा लडेको मान्छे यो के हो र हजुर? पञ्चायती व्यवस्थामा घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको भनेर गीत गाउँदा खाली खुट्टा त्यसरी लडेर ल्याएको कहाँ यस्ता माइका लाललाई
तपाईँले त एउटा गीतै गाउनु भएन।
भनेपछि जसले परिश्रम गर्छ त्यसको चाहिँ
डराउँछौँ हामी हजुर?
एउटा तपाईँले डाक्टर भुजेल, तपाईँले एउटा गीतै गाउनु भएन। घर घरमा सहकारी गाउँमा भकारी भनेर गीत गाउनु पर्ने के तपाईँले त?
यो त पछि आएको हजुर, के यो पछि आएको, यो साना किसानको चित्रबहादुर श्रेष्ठ साना किसान को चाहिँ तपाईँको अध्यक्ष थिए। योभन्दा 5 वर्ष अगाडि नै गएर मैले के भने अब नेपालमा सहकारीले ठुलो वितण्ड मचाउँदैछ, भित्रभित्र गरिबलाई ऋण लाउँदैछ। यो साना किसान र लघु वित्तले देशमा हङ्गामा मचिँदैछ। हजुर यो कुरा बुझिदिनु होला भन्दाखेरि मलाई बोल त्यो त्यति वास्ता गरेनन्। अहिले 5 वर्ष पछाडि ऊ हाम्रो अहिले हेर्नुहोस् त के भयो, अहिले के भयो परिणाम हेर्नुहोस् त के भयो।
ए यो परिणाम।
म
अब यसलाई सहजीकरण गर्न अथवा यसलाई चाहिँ अब सुल्झाउन, यो समस्या सुल्झाउन त सक्छ होला नि सरकारले।
सुल्झिँदैन,
अस्ति भर्खर मन्त्री परिषदबाट
नेपालमा छैन छैन छैन,
सुल्झाउन सक्ला त नेपाल
अध्यादेश जारी गरेको छ,
नेपालमा
सरकारले यो
अध्यादेश
सरकार छैन,
समस्यालाई?
ल्याउँदैछ कि
नेपालमा सरकार छैन,
तपाईँले सरकार देख्नुहुन्न, ठिक छ। अहिले सरकारले अध्यादेश ल्याएर सहकारी पीडितहरूलाई बचतकर्ताहरूलाई पैसा फिर्ता गर्नलाई।
होइन छैन, नेपालमा त तस्करहरू छन् सर। नेपाल सहकारी भन्ने के हो थाहा छ तपाईँलाई? गरिबको सहकारी हो। त्यो गरिबको सहकारी भनेको उत्पादनमूलक काममा लाउने हो होइन। यहाँ त तस्करहरूको भयो सहकारी, अधिकांश सहकारीहरू तस्करहरूको हो, बुझ्नुभयो?
अब के गर्ने त? तस्करको हातबाट सरकारले फुत्काउँछ?
गरिबलाई ऋण लाउने पाइन्छ, गरिबको पैसा उठाउने अनि आफ्नो मान्छेलाई दिने, त्यो गरिबले कहिल्यै ऋण पाउँदैन।
ए
त्यही हुन्छ सहकारीमा। सहकारीको सदस्य भएपछि उसले ऋण माग गरेपछि उसले ऋण पाउनुपर्छ। त्यहाँ त यो काठमाडौँतिर पनि गाउँ गाउँबाट ऊ दोलखातिर, रामेछापतिर, रुकुम रोल्पातिरबाट आएर सहकारी खोलेको छ, गम्म पैसा पोको पार्छ र जान्छ। अब बिचरा त्यो गरिब है, पैसा जम्मा भएको त छैन, भाडा तिर्ने पैसा पनि छैन, बच्चालाई फिस तिर्ने पैसा पनि छैन होइन। अब
डाक्टर साहब, तर रबि लामिछाने चाहिँ दोषी होइनन्
सुन्नुहोस् है डाक्टर भुजेल, तपाईँले
होइन,
भनिराख्दाखेरि यो चाहिँ फेरि रबि लामिछाने के अरे रवि लामिछानेको चाहिँ पक्षधर रहेछ भनेर फेरि नेपाली जनताहरूले भन्न सक्नुहुन्छ नि, के छ यो विचारमा?
त्यो त अब त्यो त उहाँको स्वतन्त्र विचार भयो नि हजुर, जे जे भन्ने नि भयो नि, कसले के भन्छ भन्ने कुरा
तपाईँ पक्षधर
सुन्नु
पछाडि नि।
त होइन है?
म रवि लामिछानेलाई म चिन्दा पनि चिन्दिनँ, त्यो पार्टीको एकजना मान्छे पनि चिन्दिनँ म।
न डाक्टर भुजेल, यहाँ सुन्नु, तपाईँलाई सहकारी विभागको हाकिम बनाइदिए अहिलेको सरकारले, यो गठबन्धनी सरकारले। तपाईँ धेरै बोल्नुभयो, तपाईँको यसका तपाईँ यो प्रतिको समाधान गर्न सक्नुहुन्छ भनेर तपाईँलाई अगाडि ल्याइदियो भने तपाईँ सक्नुहुन्छ?
सुन्नुहोस् है त, सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस्, मेरो कुरा बुझ्नुहोस्।
सहकारी समस्या मिलाउन सक्नुहुन्छ? यो केस मिलाउन सक्नुहुन्छ?
अहिले रहेको बङ्गलादेशको गरिब गरिबले बनाएको सहकारी नेपालका चाहिँ धनी वर्गहरूले चाहिँ सहकारी थियो गरिबको, भयो शोषक सामन्ती धनी वर्गको। यो सहकारी ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने ठाउँ भयो के, बुझ्नु भएन? त्यसो हुँदा सहकारीमा 7 करोड राखेको भन्छ, मकै पोलेर 1 करोड राखे भन्छ। मकै पोलेर 1 करोड जम्मा हुन्छ हजुर? 1 करोड जम्मा हुन्छ मकै पोलेर?
10 महिना मकै पोलेर 1 करोड जम्मा गरेको भन्ने तपाईँले सुन्नुभयो होइन?
हुन्छ? त्यो मकै पोलेर त बिचरा अब भाडा तिर्न सकेको छैन, भाडा तिर्न सकेको छैन, बच्चा बच्चीको फिस तिर्न सकेको छैन होइन।
एकजना मिडियाकर्मीले क्यामेरै बेचेर भए पनि म मकै पोल्छु भने होइन? त्यसपछि
2-4 पैसा हुन्छ कि त्यहाँ जम्मा भनेर जम्मा गरेको त्यही पैसामा खाइदियो सहकारीले।
भनेपछि त्यो जो 1 करोड जम्मा गरेँ 10 महिनामा मकै पोलेर भनेको थियो एकजनाले, त्यो साँच्चीकै त्यो पैसा हो त?
हेर्नुहोस् अब
त्यही गरेर बनाउन सक्छ?
सबै गलत हो हजुर, सब गलत हो।
भनेपछि सरकारले यी बचतकर्ता पनि छानेर कस्ता हुन्, के हुन्, स्रोत के हो खोजेर दिन सक्नु पर्यो होइन फिर्ता?
हो हो। अनि 7 करोड कहाँबाट आयो भने छानबिन हुनु पर्यो के।
ल ल ठिक छ।
मैले 1 लाख रुपियाँ जम्मा गरेर गएँ भनेदेखि
अब डाक्टर हिरालाल भुजेललाई सहकारी विभागको हाकिम बनाइदिउँला, उहाँले चाहिँ यसो
मलाई चाहिँदैन सर, मलाई चाहिँदैन। यो सरकारको यो नियममा म बस्दै बस्दिनँ, म संसदीय व्यवस्थै मान्दिनँ।
भनेपछि नेपाल सरकारले नेपाली जनताहरूलाई भ्रममा पारिरहेको छ।
जो कम्युनिस्ट हो नि, हो नेपाली होइन, यी भ्रममा छन् नि, जो कम्युनिस्ट हो नि हजुर,
अब त्यसो तपाईँको विचारमा नेपाली जनताहरूले के गर्नु पर्ला? यी जो अगाडि लागेका गद्दार नेताहरूलाई देशबाटै केही न केही देशको अस्तित्व बचाउनका लागि के गर्नु पर्ला भनिदिनुहोस् डाक्टर साहब, तपाईँको विचारमा के लाग्छ?
अग्रजको सुन्नुहोस् है, अग्रजको र युवाको एकता, युवाको के एकता, सङ्घर्ष, रूपान्तरण युवाले र अग्रजको बुद्धि विवेकलाई प्रयोग गरेर एउटा फ्युजनमा निष्कर्ष निकालेर नेपालमा शान्तिपूर्ण जनविद्रोह
गरेर प्राज्ञिक बहस गरेर होइन
गरेर संसदीय व्यवस्था खारेज गरेर संसद मन्त्री बन्न नपाउने, विज्ञहरूले मन्त्रीमण्डल चलाउने, बुझ्नुभयो?
नपाउने
विज्ञहरूले,
विषय विज्ञले।
तर डाक्टर साहब, तपाईँले बिचमै कुरा ल्याउनु भयो, विद्रोहको कुरा ल्याउनु भयो।
विषय विज्ञले होइन,
अस्ति भर्खर एउटा समाज डबलीमै केही कुरा आएको छ कि सहकारी पीडितहरूले हामीले न्याय पाएनौँ भने हामी बम हान्न पनि तयार छौँ भनिरहेका छन्।
विद्रोह होइन हो।
के सम्भव हो यो कुरा? सम्भव हुन्छ?
त्यो सर मान्छे ढोका थुनेर बिरालो कुटेपछि बिरालोले अनुहारमा चिथर्छ, बुझ्नुभयो?
सुन्नु डाक्टर भुजेल, तपाईँले एउटा कुरो भन्नुभयो नि, जस्तो बिरालोलाई ढोका थुनेर भित्र राखेपछि भित्र बिरालोले चिथोर्छ भन्नुभयो होइन।
हो
अहिले सहकारी बचतकर्ताहरू त्यो अवस्थामा गएका हुन्।
हो हो।
अहिले घाँटी चिपुट्ने सोचमा गएका यो अन्तिम घडी हो त बचतकर्तालाई।
होइन, राज्यले होइन, मेरो
सरकारले पनि त यसलाई होइन समस्या सहजीकरणका लागि अध्यादेश ल्याएछ, हरेक कुराहरू ल्याएछ होइन। यो त यो पक्ष त राम्रो हो नि त।
के ल्याएछ सरकार, के ल्याएछ, के अध्यादेश ल्यायो?
अध्यादेश ल्यायो, मन्त्री परिषदबाट अध्यादेश जारी गर्यो, अब सहकारी पीडितलाई पैसा फिर्ता दिने
तपाईँ एकजना, तपाईँको सबै लड्काउने त विचार हो। तपाईँको रबि लामिछाने थुन्ने समिति बनाउनेले गरिबको पैसा उठाउने समिति किन बनायो? खोइ कहाँ के बनायो?
बनायो, अब बन्दैछ। सरकारले ल्यायो नि त, सबकै सब दोषीहरूलाई समात्ने, आरोपित व्यक्तिहरूलाई समात्ने।
गरिबलाई वरिपरि सर तपाईँहरू यो गरिबलाई वरिपरि राखेर देश लुटिरहेछ। तपाईँलाई 81,000 ऋण छ, तपाईँको बुबालाई 81,000 ऋण छ, तपाईँको भर्खर
त्यो त सार्वजनिक ऋण हो, अब के गर्नु त, राष्ट्रले तिर्ला नि त, देश धनी भयो भने तिर्ला नि।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँको उत्पादन मूल्य खोइ, उत्पादन सामान के छ तपाईँको?
तपाईँहरू जस्ता विज्ञ मान्छे बाहिर बस्नुहुन्छ अनि त्यसपछि गाली गर्नुहुन्छ, सरकारवालालाई गाली गर्नुहुन्छ, गठबन्धन सरकारलाई गाली गरेर हुन्छ?
के हामीले 21,000 भन्दा बेसी मान्छेलाई चाहिँ तपाईँको रोजगार लगाएको छौँ हजुर?
तपाईँहरू जस्ता जानुहोस्, सल्लाह दिनुहोस्, मन्त्रालयमा जानुहोस्, सल्लाह दिनुहोस्, कृषि विभागमा जानुहोस्, कृषि मन्त्रीलाई भेट्नुहोस्, हरेक क्षेत्रमा टिप्नुहोस्।
कृषि मन्त्रालय किसानको होइन, कृषि ब्याङ्क किसानको होइन, त्यो त तस्करहरूको हो।
त्यसो भन्न मिल्छ? राज्यको निकायलाई त्यसो भन्न मिल्छ?
कसो भन्न मिल्छ त? अनि तपाईँको बाउ किसान, तपाईँको बाउले कर्जा पाएछ, तपाईँको ऋण त कसलाई दिन्छ? पैसा एक रुपियाँ फिर्ता नहुने गरी सर्प पाल्नलाई झलनाथ खनाललाई दिन्छ। झलनाथ खनाल किसान हो? सर्प त त्यसै छन् नि वनमा। सर्प पाल ऊ पत्लाको जङ्गलभरि छन्।
तपाईँलाई चित्त बुझेन होइन?
70 करोड, सुन्नुहोस् यहाँ, 70 करोड झलनाथ खनाललाई सर्प पाल्न दिन्छ। अहिले नेपाल त्यो स्थितिमा पुग्या हो, त्यो स्थितिमा छ। भैँसी पाल्ने किसानले उहाँ तपाईँको बिमा पाएको छैन, किसानले मल पाएको छैन, मलमा राजनीति गरिरहेछ होइन। त्यो यो तपाईँको एउटा कुरा बुझिराख्नुहोस् त, अब नेपालमा ठुलो विद्रोह हुँदैछ, ठुलो विद्रोह हुँदैछ, भित्रभित्र भइसकेको छ।
डाक्टर साहब कसले गर्छ भनिदिनुहोस्,
यो हिरालाल भुजेलले गर्छ हजुर।
विद्रोहको नेतृत्व
तपाईँ गर्न सुरु गर्नुहुन्छ?
हो नि, हो नि, हो नि,
गर्छ? विद्रोहको नेतृत्व तपाईँले गर्छ?
तपाईँ विद्रोहको लागि तयारी हुनुहुन्छ?
हो नि, हो नि, कसले गर्छ त? हो नि, त्यो कम्युनिस्टले गर्छ। ऊ मेरो साथमा विप्लव छन्, वैद्य छन्, प्रचण्डहरू छन् होइन?
ए तपाईँ भन्दैছি तपाईँ नेपाल क्रान्तिकारी पार्टीको तपाईँ केन्द्रीय संयोजक हो, सल्लाहकार हो।
के हामी त्यतिकै यसरी बोल्छौँ होला त? यो देशमा एमाले मात्रै छ, काङ्ग्रेस मात्रै छ। ए तपाईँ यस्ता फाल्तु कुरा मसँग नगर्नुहोस्, मसँग ठेट ठेट कुरा गर्नुहोस्।
तर डाक्टर साहब, तर सरकारको विरुद्धमा बोल्दाखेरि तपाईँलाई फेरि चाहिँ एउटा हेर्ने सरकारी प्रतिशोध फेरि गलत होला नि।
त्यसले कहिले राम्रोसँग हेरेको छ र? नेपालमा सरकारै छैन, तस्करहरूले चलाएको सरकार। कहाँ सरकार छ नेपालमा?
ठिक छ डाक्टर भुजेलले अब एउटा
सरकार भए त गरिबलाई वरिपरि राखेर देश लुट्छ, 134वटा कल कारखाना बेचेर खान्छ।
ठिक छ,
यदि ओम्नी 33 किलो सुन होइन, ललिता निवास होइन, कम्युनिस्टको नेता हुँ भन्छ, भैँसीपारीमा दरबार बनाउँछ होइन, अनि म कम्युनिस्टको नेता हुँ भन्छ। अब भयो, अब कसले
तर केही नेताले त म जय जयकार गरिरहेछन् त, मेरो पार्टीका सभा अध्यक्षज्यूले त राम्रो काम गरिरहनु भएको छ भनिरहनु भएको छ त।
त्यो ऊ चाहिँ